हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म सन्तोष तपाईहरुको माझमा दिनौँ जसो दैनिक नयाँ नयाँ नलेजेबल कुराहरूको भिडियो अपलोड गर्ने क्रममा ब्याङ्किङ अनलाइन क्लासेसलाई निरन्तरता दिन गइरहेको छु। आजको क्लासमा तपाईहरुको माझमा आजको यो नयाँ एपिसोडमा फेरि पनि स्वागत गर्न चाहन्छु सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्था तयारीमा जुट्नुभएका साथीहरूलाई। आजको यो दिनमा मैले तपाईहरुलाई कार्यालय व्यवस्थापनको बारेमा तपाईहरुलाई चाहिँ जानकारी गराउन गइरहेको छु। सहज भाषामा, सरल ल्याङ्ग्वेजमा तपाईलाई इफेक्टिभ तरिकाले र इक्जाम केन्द्रित रहेर यो भिडियो तयार गर्दैछु। सो हामीसँग सब्सक्राइब गरेर जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिहाल्नुहोला भन्न चाहन्छु र सब्सक्राइब गरेर जोडिनु भएका सम्पूर्ण हाम्रा सदस्यहरूलाई welcome गर्न चाहन्छु, धेरै स्वागत गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले सुझाव सल्लाह अनि प्रतिक्रिया दिँदै गर्नुहोला। कस्तो लागिरहेका छन् मन परेको खण्डमा मलाई भन्नुहोला, मन नपरेको खण्ड पनि मलाई भन्नुहोला। लाइक, कमेन्ट, सेयर यहाँको एकदमै जरुरी छ, जसले गर्दा मलाई चाहिँ आगामी दिनमा यस्तै नयाँ काम गर्ने चाहिँ थप प्रेरणा हौसला चाहिँ मिल्नेछ है। र ढिला नगरिकन आजको विषयवस्तुतिर अगाडि बढौँ। कार्यालय ब्यबस्थापन, अफिस म्यानेजमेन्ट भनेको के हो? अफिस म्यानेजमेन्ट भनेको जनरली अफिसलाई म्यानेजमेन्ट गर्ने एउटा कार्यालय हुन्छ, जुन त्यो कार्यालय चाहिँ व्यवस्थापन गर्ने नै भन्ने कुरा बुझिन्छ। पहिला चाहिँ कार्यालय ब्यबस्थापन बुझ्नुभन्दा अगाडि कार्यालय र व्यवस्थापनको अध्ययन गर्नु पूर्व कार्यालय र व्यवस्थापनलाई छुट्टा छुट्टै बुझ्नुपर्दछ। बुझ्दाखेरि चाहिँ समग्र कार्यालय ब्यबस्थापन बुझ्न सजिलो हुन्छ। कार्यालय व्यवस्थापनमा दुईवटा शब्द छन्, एउटा कार्यालय अनि एउटा व्यवस्थापन। सर्वप्रथम कार्यालय भन्ने के हो अनि व्यवस्थापन किन गर्ने, व्यवस्थापन के हो, यो चाहिँ बुझौँला। फर्स्टमा हामीले कार्यालय भन्ने बुझ्छौँ। कार्यालय भनेको चाहिँ कार्यालय शब्द पनि दुईवटा शब्द मिलेर बनेको छ, कार्य प्लस अालय। कार्य भन्नाले कुनै किसीमको कार्य, टेक्स्ट वर्क एक्टिभिटीलाई बुझिन्छ भने अालय भन्नाले स्थान, बिन्दु, ठाउँलाई बुझिन्छ है। स्थान, बिन्दु, ठाउँलाई बुझिन्छ। कार्यालय भन्नाले चाहिँ एउटा वर्क एक्टिभिटी गर्ने ठाउँ, बिन्दु, स्थानलाई बुझिन्छ। कार्यालय भन्नाले जुन ठाउँमा सेवा प्रदान गर्ने सेवा प्रदायक र सेवा ग्रहण गर्ने सेवा ग्राही बीच भेट हुन्छ, त्यो स्थान, ठाउँ, बिन्दु नै कार्यालय हो। फर इक्जाम्पल हामीले एउटा नागरिकता बनाउन गयौँ। फर इक्जाम्पल हाम्रो लागि नागरिकता बनाउन गयौँ एउटा कार्यालयमा चाहिँ हामी प्रशासन कार्यालयमा चाहिँ गयौँ र त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि सेवा प्रदायक हुन्छन्। सेवा प्रदायक हामीलाई सेवा दिने मान्छे, हामीलाई नागरिकता बनाइदिने मान्छे हुनुहुन्छ। त्यसै गरी हामी सेवा ग्राही भनेका त्यहाँ चाहिँ सेवा ग्राही भएर जान्छौँ र त्यो ठाउँ, त्यो स्थान, त्यो बिन्दु नै समग्र रूपमा कार्यालय हो। कार्यालय चाहिँ प्रष्ट रूपमा बुझ्नुभयो, गाह्रो के पनि छैन, सबैले बुझिसक्नु भएको छ। र व्यवस्थापन भनेको के त? सिमित स्रोत र साधनको अधिकतम प्रयोग गरी अधिकतम लाभ हासिल गर्ने कला तथा कौशल नै समष्टिगत रूपमा व्यवस्थापन हो। अब व्यवस्थापन भन्दा बित्तिकै चाँजो पाँजो मिलाउनु, जनरली बुझ्दाखेरि, सोझो अर्थमा बुझ्दाखेरि व्यवस्थित गर्नु भन्ने बुझिन्छ। विभिन्न किसिमका स्रोत साधनको सही वस्तुनिष्ठ उपयोग गर्नु, सञ्चालन गर्नु, प्रयोग गर्नु, व्यवस्थित गर्नु, चाँजो पाँजो मिलाउनु, सही परिचालन गर्नु नै व्यवस्थापन हो। अर्थात् अङ्ग्रेजी शब्द म्यानेजमेन्टको सही अर्थ नै म्यानेज गर्नु भन्ने बुझिन्छ। म्यानेजमेन्ट भनेको व्यवस्थापन भयो, त्यसलाई म्यानेज गर्नु चाहिँ व्यवस्थापन, म्यानेज गर्नु चाहिँ भन्ने बुझिन्छ व्यवस्थापन भन्नाले है। त्यसैले संगठन तथा व्यवसायलाई कुशल र लक्ष्यन्मुख ढङ्गले अगाडि बढाउन स्थापित कार्यालयहरूको कार्य प्रणालीलाई व्यवस्थित र नियन्त्रण गरिने कार्य नै कार्यालय ब्यबस्थापन हो। अब समग्र रूपमा कार्यालय व्यवस्थापनलाई यसरी बुझ्छौँ हामी चाहिँ। कार्यालय व्यवस्थापनलाई कार्यालयको कामलाई चुस्त दुस्त बनाई नतिजामुखी बनाउन अपनाइने समग्र प्रयास एवं क्रियाकलापको समष्टिगत रूप नै कार्यालय ब्यबस्थापन हो भने पनि भयो। कार्यालय व्यवस्थापनले चाहिँ चारवटा तत्त्वको सही कुशलतम व्यवस्थापन नै कार्यालय ब्यबस्थापन हो। चारवटा तहहरू भनेका चाहिँ के के हुने भयो भने एउटा हुने भयो फर्स्टमा स्रोत साधनको व्यवस्थापन, स्रोत साधनको पनि व्यवस्थापन हुने भयो कार्यालय व्यवस्थापनमा। अब मानवीय स्रोत साधन हुनसक्छ, भौतिक स्रोत साधन हुनसक्छ, त्यसै गरी वित्तीय स्रोत साधन हुन्छ। म्यानेजमेन्ट अफ the resource, सम्पूर्ण रिसोर्सहरूलाई म्यानेजमेन्ट गर्ने फर्स्टमा। त्यसपछि सेकेन्डमा अभिलेखको व्यवस्थापन, म्यानेजमेन्ट अफ the record, रेकर्डहरूको पनि व्यवस्थापन गर्ने भयो। त्यसपछि थर्डमा छ सूचना तथा सञ्चारको व्यवस्थापन, म्यानेजमेन्ट the information and कम्युनिकेसनलाई पनि म्यानेजमेन्ट गर्ने भयो। कार्यविधिको व्यवस्थापन, म्यानेजमेन्ट अफ the producer, कार्यविधिको व्यवस्थापन गर्नु पनि के हुने भयो त भन्दाखेरि कार्यालय ब्यबस्थापन। यी चारवटा तहहरूको समष्टिगत रूप नै चाहिँ कार्यालय ब्यबस्थापन हो। कुनै पनि कार्यालय सञ्चालन गर्नको लागि विभिन्न किसिमका स्रोत साधनको आवश्यकता पर्ने गर्दछ। विभिन्न खालका स्रोत साधनको आवश्यकता पर्ने गर्दछ, जस्तै मानवीय स्रोत, भौतिक स्रोत, वित्तीय स्रोत हो। ती स्रोत साधनहरूको समष्टिगत स्रोत साधनको सही तथा व्यवस्थित सञ्चालन नै समष्टिगत रूपमा कार्यालय ब्यबस्थापन हो। यसरी चाहिँ कार्यालय ब्यबस्थापन के हो त भनेर प्रष्ट बुझिसक्नु भएको छ। त्यसै गरी कार्यालय व्यवस्थापनका मूलभूत विशेषताहरू के के छन् त? मूलभूत विशेषताहरू कार्यालय व्यवस्थापनका हामी हेर्छौँ। कार्यालय ब्यबस्थापन एउटा कला तथा सिप हो। अभियसली विशेषताहरू भन्दा बित्तिकै विशेषताको बारेमा पनि अलिकति के कुरा बुझाउन चाहे, जस्तै विशेषता भन्दा बित्तिकै विशेषता भनेको के त? फर इक्जाम्पल एउटा भैँसीको विशेषता के त? भैँसीको विशेषता, भैँसी कालो हुन्छ त्यसको विशेषता, भैँसीले घाँस खान्छ त्यसको विशेषता, भैँसीले दुध दिन्छ त्यसको विशेषता। अब कार्यालय व्यवस्थापनका विशेषताहरू के हुन् त त्यो हामी बुझ्छौँ। कार्यालय ब्यबस्थापन एउटा कला तथा सिप हो। अभियसली कला तथा सिप हो कार्यालय ब्यबस्थापन। चाहियो नि त कला, कला गला चाहिँ प्रतिभा चाहियो कार्यालय ब्यबस्थापन गर्न पनि है। त्यसपछि नेक्स्ट छ कार्यालय ब्यबस्थापन स्रोत साधनमा आधारित हुन्छ। पक्कै पनि स्रोत साधनमा आधारित हुन्छ यो चाहिँ। त्यसपछि थर्ड नम्बरमा छ कार्यालय व्यवस्थापनको निश्चित लक्ष्य तथा उद्देश्य हुन्छ। सम्पूर्ण सङ्गठनहरूको, सम्पूर्ण कार्यालयहरूको, सम्पूर्ण व्यक्तिहरूको भनौँ न एउटा निश्चित लक्ष्य त उद्देश्य, लक्ष्य उद्देश्य त अभियसली हुन्छ नै। त्यसै गरी नेक्स्ट पोइन्ट छ कार्यालय ब्यबस्थापन कानुनमा आधारित हुने गर्दछ। कानुनमा आधारित हुन्छ कार्यालय ब्यबस्थापन, किनभने कानुन नभए त भद्रगोल हुन्छ नि त। त्यही भएर सम्पूर्ण कुराहरू चाहिँ कार्यालय ब्यबस्थापन पनि कानुनमा आधारित हुन्छ। कार्यालय ब्यबस्थापन निरन्तर प्रक्रिया हो, निरन्तर गरिरहने प्रोसेस, निरन्तर प्रोसेस हो, किनभने गरिरहनुपर्छ नि त, कहिले व्यवस्थापन गर्ने कहिले नगर्ने त्यस्तो पनि त भएन। त्यसपछि कार्यालय व्यवस्थापनको उद्देश्य के त हामी पढ्छौँ। कार्यालय व्यवस्थापनको उद्देश्य कुनै पनि कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्नु यसको उद्देश्य, कार्यालयमा भएका स्रोत साधनको उचित परिचालन गर्नु यसकै उद्देश्य, सेवा प्रवाहमा प्रभावकारिता अभिवृद्धि गर्नु यसकै उद्देश्य, सेवा प्रदायक र सेवाग्राही बीचको सुमधुर सम्बन्ध बनाउनु यसकै उद्देश्य, कार्यालयमा भएका अभिलेखलाई व्यवस्थित गर्नु पनि यसकै उद्देश्य। त्यसै गरी समष्टिगत रूपमा कार्यालयमा सुशासन, संस्थागत सुशासन कायम गर्नु यसकै उद्देश्य। संस्थागत सुशासन कायम गर्नु पर्यो, संस्थालाई चाहिँ एकदमै प्रभावकारी, गुणस्तरीय, विश्वसनीय, भरपर्दो सेवा दिनु पर्यो, सम्पूर्ण कुराहरू चाहिँ गर्नु पर्यो यसको उद्देश्य। नेपालको सन्दर्भमा कार्यालय व्यवस्थापनमा देखा परेका समस्याहरू के छन् त? अब कार्यालय ब्यबस्थापन त पढ्यौँ, कार्यालय व्यवस्थापनका उद्देश्य पनि पढ्यौँ, विशेषता पनि पढ्यौँ, अब यसका समस्याहरू पनि त केही देखिएका समस्याहरू पनि छन्। आउनुहोस्, कार्यालयको आफ्नो वास्तविक लक्ष्य निर्धारण गर्न नसक्नु, कार्यालयले आफ्नो वास्तविक लक्ष्य के हो त्यो निर्धारणै गर्न नसकेको समस्या हामी देख्छौँ है। त्यसपछि स्रोत साधनको प्रभावकारी तरिकाले उपयोग गर्न नसक्नु, कार्यालयमा प्रशस्त रूपमा स्रोत साधन त हुन्छ नै हुन्छ, तर चाहिँ त्यसलाई चाहिँ प्रभावकारी इफेक्टिभ तरिकाले चाहिँ त्यसको उपयोग, त्यसको प्रबन्धन गर्न, त्यसको चाहिँ प्रवाह गर्न नसक्नु पनि यसको समस्या भयो कार्यालय व्यवस्थापनको है। व्यवस्थापनमा अनियमितता हुनु, व्यवस्थापन कार्यमा चाहिँ खटिएका कर्मचारीहरू पनि अल्छी हुनु, त्यसै गरी यसमा अनियमितता सिर्जना हुनु पनि यसको समस्याहरू देखा परेका छन् है। सेवा प्रवाहमा गुणस्तरीयता हासिल गर्नु, सेवा प्रवाहमा गुणस्तरीयता हासिल गर्न नसक्नु है, गुणस्तरीयता भरपर्दो प्रभावकारी सेवा सुविधा चाहिँ दिन नसक्नु पनि यसको समस्या देखिएको छ र धेरै छन्। अझ यसका समस्याहरू पनि कति धेरै पनि बनाउन सकिन्छ। कार्यालयमा क्षमता अभिवृद्धि गर्न नसक्नु पनि यसकै समस्या हो।
कार्यालयमा अत्याधुनिक उपकरणको सही सदुपयोग तथा प्रयोग गर्न नसक्नु पनि यसकै समस्या हो। त्यसपछि अर्को के त, कार्यालयमा संस्थाको सुशासन कायम राख्न नसक्नु पनि यसकै समस्या हो है, कार्यालय व्यवस्थापनकै समस्या हो। कर्मचारीको मनोबल तथा उत्प्रेरणा अभिवृद्धि गर्न नसक्नु पनि यसकै समस्या हो, कार्यालय व्यवस्थापनकै समस्या हो। यस्ता विविध खालका समस्याहरू चाहिँ छन्। अब समस्या समाधानका उपायहरू पनि त चाहिएलान्। अब समस्या समाधानका उपायहरूलाई चाहिँ के गर्दा भने यी समस्याहरूलाई चाहिँ यस्तो निर्धारण गर्न नसक्नु छ, यसलाई चाहिँ समस्या समाधानका उपायलाई गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेपछि त्यो समस्या समाधानको उपाय भइहाल्छ। जस्तै कार्यालयको आफ्नो वास्तविक लक्ष्य निर्धारण गर्नुपर्दछ भन्दै नै त्यसको उपाय समस्या समाधानको हामीले सजेसन अथवा सल्लाह सुझाव दिने हो नि त। त्यो भएर स्रोत साधनको प्रभावकारी तरिकाले उपयोग गर्नुपर्दछ। व्यवस्थापनमा अनियमितता हुनु हुँदैन अथवा नियमित रूपमा व्यवस्थापन कार्यमा खटिनुपर्दछ। सेवा प्रवाहमा गुणस्तरीयता हासिल गर्नुपर्दछ। यसरी चाहिँ समस्यालाई चाहिँ उल्टाइदिएपछि चाहिँ के हुन्छन् त, समस्या समाधानका उपायहरू हुन्छन्। हस्त साथीहरू, आजको टपिक्स कार्यालय व्यवस्थापन र जनरली कार्यालय व्यवस्थापन भनेको कार्यालयको कामलाई चुस्त दुस्त, कार्यालयको कामलाई प्रभावकारी, गुणस्तरीय, भरपर्दो र सेवाग्राहीले चाहे बमोजिम बनाउनका लागि कुशलतम ढङ्गले, व्यवस्थित ढङ्गले, आधुनिक ढङ्गले चाहिँ व्यवस्थापन गर्नु नै समग्रमा कार्यालय व्यवस्थापन हो। यसका उद्देश्यहरू, यसका महत्त्वहरू विविध छन्। यिनीहरूलाई चाहिँ पढ्नुहोला र चाहिँ हामीलाई अन्तिममा हाम्रो भिडियोहरू कस्तो लागिरहेका छन्, मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। सब्सक्राइब गरेर जोडिनुभएका साथीहरूप्रति आभारी छु र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँलाई केही मात्रामा भए पनि, केही हदसम्म भए पनि मैले चाहिँ तपाईँलाई गुणस्तरीय प्रभावकारी सेवा बनाउन दिने प्रयत्नमा छु। तपाईँको साथ समर्थन बिना चाहिँ, साथ समर्थन, प्रेरणा, हौसला बिना त अगाडि बढ्न सकिँदैन। सो सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै भोलिको श्रृङ्खलामा नेक्स्ट टपिक्स तपाईँहरूको माझमा लिएर उपस्थित हुने बाचाका साथ म सन्तोष ओझेलिन्छु। नमस्ते।